2 अर्बभन्दा बढी साइबर ठगी, 18 करोड मात्रै फिर्ता, बाँकी रकम आखिर कहाँ पुग्यो? नेपालमा डिजिटल माध्यमबाट हुने साइबर ठगीको समस्या दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। सर्वसाधारणले वर्षेनी अर्बौं रुपियाँ गुमाइरहेका छन्, तर ठगी भएको रकमको निकै सानो हिस्सा मात्रै फिर्ता ल्याउन सकिएको छ। पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा मात्रै साइबर ठगीका करिब 7,500 उजुरी परेका छन् र सर्वसाधारणले 2 अर्ब रुपियाँभन्दा बढी गुमाएका छन्। तर फिर्ता भएको रकम भने करिब 18 करोड रुपियाँ मात्रै छ। अर्थात् ठगीमा गएको ठुलो रकम कहाँ पुग्छ भन्ने प्रश्न अझै गम्भीर बनेको छ। पछिल्ला 3 वर्षको तथ्याङ्क हेर्दा ठगी भएको रकमको करिब 8% मात्रै फिर्ता हुन सकेको देखिन्छ। यही अवस्थालाई मध्यनजर गर्दै नेपाल प्रहरीले बैंक, दूरसञ्चार सेवा प्रदायक, डिजिटल भुक्तानी सेवा र वित्तीय संस्थालाई एउटै संयन्त्रमा जोडेर एकीकृत साइबर स्क्याम प्रतिकार्य केन्द्र गठन गर्ने प्रस्ताव अघि बढाएको छ। प्रहरीका अनुसार गृह मन्त्रालयबाट प्रस्तावमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ र सम्बन्धित निकायहरूसँग समन्वय तथा तयारीको प्रक्रिया अघि बढाइएको छ। यसअघि बजेट तथा अन्य कारणले प्रक्रिया अघि बढ्न नसकेको भए पनि अहिले भने केन्द्र गठनका लागि आवश्यक छलफल र पत्राचार भइरहेको बताइएको छ। यो केन्द्र गठनको मुख्य उद्देश्य साइबर ठगी भएपछि तत्काल प्रतिक्रिया जनाउनु र सम्भव भएसम्म रकम रोक्का तथा फिर्ता गराउनु हो। अहिले ठगी भएको जानकारी प्राप्त हुँदासम्म रकम एउटा खाताबाट अर्को खातामा डिजिटल वालेट हुँदै अन्य माध्यममा स्थानान्तरण भइसकेको हुन्छ। बैंक तथा अन्य सेवा प्रदायकको कार्यालय समय, सार्वजनिक बिदा र विभिन्न निकाय बीचको समन्वय अभावले पनि रकम रोक्न ढिलाइ हुन गरेको छ। त्यसैले प्रस्तावित केन्द्र 24 घण्टा सञ्चालन गर्ने तयारी गरिएको छ। प्रहरीका अनुसार बैंक, दूरसञ्चार कम्पनी, भुक्तानी सेवा प्रदायक र वित्तीय संस्थाका प्रतिनिधि समेत सहभागी हुने गरी संयन्त्र बनाउने योजना छ। प्रस्ताव अनुसार एक सत्रमा 36 जनासम्म जनशक्ति परिचालन गर्ने र यसको नेतृत्व प्रहरी उपरीक्षकले गर्ने तयारी छ। साइबर ठगीमा सबैभन्दा महत्त्वपूर्ण कुरा समय हो। ठगी भएको केही मिनेट वा घण्टाभित्र रकम रोक्न सकियो भने पीडितले पैसा फिर्ता पाउने सम्भावना बढ्छ। तर रकम धेरै खातामा विभाजित भएर विभिन्न माध्यम हुँदै बाहिरिसकेपछि त्यसलाई ट्र्याक गरेर फिर्ता ल्याउन निकै कठिन हुन्छ। त्यसैले प्रस्तावित केन्द्रले यही गोल्डेन अवसरलाई प्रभावकारी रूपमा प्रयोग गर्ने लक्ष्य राखेको छ। तर समस्या केवल प्रविधि र समन्वयको मात्र होइन। ठगीको रकम विभिन्न व्यक्ति, बैंक खाता, डिजिटल वालेट वा अन्तर्राष्ट्रिय माध्यम हुँदै अन्य देशसम्म पुग्न सक्ने भएकाले अनुसन्धान र रिकभरी प्रक्रिया थप जटिल बन्छ। यस्तो अवस्थामा सम्बन्धित देशका निकायसँग समन्वय र अन्तर्राष्ट्रिय सहकार्य पनि आवश्यक हुन्छ। नेपाल प्रहरीले भारत, चीन, थाइल्यान्ड र सिङ्गापुर लगायतका देशमा साइबर ठगी विरुद्ध अपनाइएका अभ्यासहरूको अध्ययन गरेको जनाएको छ। त्यहाँ तत्काल प्रतिक्रिया दिने, सम्बन्धित बैंक तथा वित्तीय संस्थासँग प्रत्यक्ष समन्वय गर्ने र ठगीको रकम रोक्ने प्रणालीलाई प्रभावकारी बनाइएको देखिएको छ। नेपालमा पनि त्यस्तै प्रकृतिको संयन्त्र विकास गर्ने प्रयास भइरहेको छ। यसबीच नेपाल राष्ट्र बैङ्कले वित्तीय अपराधसँग सम्बन्धित शङ्कास्पद खाताहरू रोक्का राख्न बैंक तथा वित्तीय संस्थालाई 24 घण्टा सेवा उपलब्ध गराउने व्यवस्था मिलाउन निर्देशन दिइसकेको छ। यसले साइबर ठगीको रकम तत्काल रोक्न सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ। तर पीडितको अनुभव भने अझै निराशाजनक छ। लाखौँ रुपियाँ गुमाएका कतिपय पीडितहरू पटक पटक प्रहरी कार्यालय र सम्बन्धित निकाय धाउँदा पनि रकम फिर्ता हुने निश्चितता पाउन सकेका छैन। ठगीको रकम विभिन्न खातामा टुक्रिँदै अन्यत्र पुगिसकेपछि अनुसन्धान अधिकारीहरूले प्रयास गरे पनि सबै रकम फिर्ता ल्याउन कठिन हुने अवस्था छ। त्यसैले अब प्रश्न केवल साइबर ठगलाई कसरी पक्राउ गर्ने भन्ने मात्र होइन, पीडितको पैसा कसरी छिटो रोक्ने, कहाँ पुगेको छ भनेर तत्काल पत्ता लगाउने र सम्भव भएसम्म फिर्ता ल्याउने भन्ने प्रश्न अझ महत्त्वपूर्ण बनेको छ। नेपालमा साइबर ठगी बढ्दै जाँदा छुट्टै र एकीकृत प्रतिक्रिया केन्द्रको आवश्यकता झन स्पष्ट हुँदै गएको छ। गृह मन्त्रालयबाट सकारात्मक सङ्केत आएपछि यसको प्रक्रिया अघि बढेको भनिए पनि केन्द्र वास्तवमै कहिले स्थापना हुन्छ, कस्तो संरचनामा काम गर्छ र यसले पीडितको रकम फिर्ता ल्याउन कति प्रभावकारी भूमिका खेल्छ भन्ने विषय पनि अबको मुख्य चासो हो। 2 अर्बभन्दा बढी रकम ठगी हुँदा 18 करोड मात्रै फिर्ता भएको अवस्थामा अब बन्ने भनिएको एन्टी साइबर स्क्याम सेन्टरले बाँकी चुनौती समाधान गर्न सक्छ कि सक्दैन, त्यसको जवाफ यसको कार्यान्वयनपछि मात्रै स्पष्ट हुनेछ।